GTM Online TV.
त्यस्तै गरी अतिथि आसन ग्रहण गरिदिनु हुन डिएफओ श्री सुनिल कुमार सिंहज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथि आसन ग्रहण गरिदिनु हुन नगरसभा सल्लाहकार सदस्य शुभ भगत प्रधानाङज्यूलाई हार्दिक ग्रहण गरिदिनु हुन नगरसभा सल्लाहकार सदस्य श्री मनोज सुब्बाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नगरसभा सल्लाह अनुरोध गर्दछु। त्यस्तै गरी अतिथि आसन ग्रहण गरिदिनु हुन दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथि आसन ग्रहण गरिदिनु हुन सहायक प्रमुख जिल्ला अधिकारी श्री भक्तबहादुर खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथि आसन ग्रहण गरिदिनु हुन महापौर कार्यालयका प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथि आसन ग्रहणका लागि घरेलु विकास समितिका प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका पार्टी प्रमुख या प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आसन ग्रहणका निम्ति जिल्ला समन्वय समिति सदस्य श्री रिन्जी शेर्पाज्यूलाई अतिथि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी जिल्ला समन्वय समिति सदस्य श्री लालबहादुर कटुवालज्यूलाई अतिथि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन पूर्व जिल्ला विकास समिति सभापति श्री किशोर क्याम्पसका प्रमुख तथा प्रतिनिधिज्यूलाई अतिथि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सबै गैर सरकारी संस्था प्रमुख तथा प्रतिनिधिज्यूहरूलाई एकमुष्ट रूपमा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सम्पूर्ण बैंक तथा वित्तीय संस्था प्रमुख
यसलाई चाहिँ सार्थकता तुल्याउन पाल्नुभएका विभिन्न जातीय विभिन्न परिकार राख्नुहुने स्थलमा रहनुहुने महानुभावहरू, आदरणीय यस नगरपालिकामा रहनुहुने नगरवासी आदरणीय व्यक्तित्वहरूमा म म्याङलुङ नगरपालिकाको उपप्रमुखको तर्फबाट, म्याङलुङ नगरपालिकाको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। पनि 28 प्रजातिका गुराँसहरू फुल्ने हाम्रो यो तेह्रथुम जिल्ला विभिन्न धार्मिक स्थलहरूले हाम्रा स्थानीय त फेदापको ह्यात्रुङ धर्ना भयो भने डाँडा जो अत्यन्तै पर्यटकीय स्थान, हाम्रा यस्ता सम्भावित क्षेत्रहरू रहेको यस जिल्ला, त्यसमा पनि म्याङलुङ नगरपालिका जो अत्यन्त नगरपालिकाले यो भ्रमण वर्षलाई चाहिँ त्यहाँ चाहिँ अलिकति गर्मी जस्तो हामीले लिन सकिन्छ भने यो पहाडी भेग भए पनि हिमालको क्षेत्रमा रहेको हिमाली भूमि, हिमाल देखिने दृश्य देखिने पर्यटक गरी यहाँका स्थानीय उत्पादित वस्तुहरूलाई चाहिँ प्रमोट गर्नको लागि रोजगारी दिन सकियोस्, पर्यटकहरूलाई चाहिँ हामीले पनि यस नगरमा भित्राउन सकियोस् भन्ने उद्देश्यका साथ यो कार्यक्रमलाई आरम्भ गरिएको छ। यस कार्यक्रमलाई सफल तुल्याउन पाल्नुहुने विभिन्न सांस्कृतिक कर्मीहरू, त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू, प्रतिनिधिहरू लगायत सम्पूर्ण नगरवासी आदरणीय व्यक्तित्वहरूमा।
धन्यवाद। म्याङलुङ नगरपालिकाका उपप्रमुख श्री पार्वती सामुदाङजी पौडेलज्यू, उहाँले पक्कै पनि सार्थक बनाउनको लागि पर्यटन एउटा आधार हुन सक्छ, समृद्धि अनुरोध गर्दछु। त्यस्तै गरी यो मैले झाँकी प्रदर्शन गर्न गइरहेको छु। सबैभन्दा पहिलो पाली रहेको छ वृद्ध चौतारी, पूर्ण वृद्ध चौतारी कीर्तन समूहका सदस्यज्यूहरूलाई आफ्नो प्रस्तुति लिएर यस
चाहन्छु। 20 लाख पर्यटकलाई भित्र्याउने नेपाल सरकारको महत्त्वाकांक्षी योजना बोकेर आजकै दिनबाट सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारद्वारा आयोजित यो कार्यक्रम म्याग्लुङ नगरपालिकाले चाहिँ फुड फेस्टिभल र साङ्गीतिक कार्यक्रम राखेर शुभारम्भ गरेको छ।
सङ्गिनी नाच म्याग्लुङ नगरपालिका वडा नम्बर 5 को समूह र अर्को सङ्गिनी नाच।
2020को नि यो भ्रमण वर्ष, 2020को नि यो भ्रमण वर्ष, आजको दिनैमा।
वृन्द, 2020 को शुभारम्भको क्षणमा छौँ र आजको यो पर्यटक र अतिथिको सत्कार म्याग्लुङ नगरपालिकाको संस्कार भन्ने मूल नाराका साथ हामी यो म्याग्लुङ नगरलाई पनि एउटा पर्यटकीय हिसाबले हाम्रो सुगम छ र यसलाई चिनाउनु पर्दछ।
प्लिज। ताली, कृपया ताली बजाएर स्वागत गरिदिनु होला।
कार्यक्रममा सरिक रहनुभएका सम्पूर्ण जनताहरूलाई, श्रोताहरूलाई यहाँ हामी पोखरी एकीकृत समाजसेवाको तर्फबाट च्याब्रुङ नाच, यो लिम्बूहरूको नाच बिहेमा र विभिन्न उत्सवहरूमा र रमाइलो गर्नको लागि हामी यो प्रस्तुत गर्ने गर्दछौँ।
नेपाल नाच्न आग्रह गर्दछु म यता आएर है त। ओ हारे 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 म त हारे। Thank you. सम्पूर्ण यहाँ उपस्थित मिडियाकर्मी, सुरक्षाकर्मी सरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जति पनि हुनुहुन्छ यहाँ उपस्थित के अरे आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु यो माया र साथको लागि। ओके, नाच्नुपर्छ है, नागबेली बाटो ट्र्याक छ त बाबु, के हो नागबेली कहाँबाट? Thank you, साँच्चै खुसी लागेको छ। बहिनीले पनि हेरिरहेको छन्, उनी पनि धेरै खुसी छन् जस्तो मलाई लाग्छ। यति धेरै माया र साथको लागि। मैले खासमा चाहिँ अलिकति रम मिसाइदिनु भनेको उहाँले पानी मात्रै राखिदिनु भएको छ। अनिला राईजीले गाउनुभएको यो गीत मेरो सङ्गीतमा रहेको, आज म यहाँलाई मेरो सङ्गीत पनि सुनाउन चाहन्छु। ओके, टल टल टल्किने यहाँले यति धेरै मन पराइदिनु भयो कि हामी तिनैजनाले अवार्ड पाउन सफल भएका थियौँ। शब्द छैन यहाँलाई, बस मैले शिर झुकाएँ यो गीतलाई, यो गजललाई यति धेरै माया मन पराइदिनु भयो। Thank you. गजल रहेको छ पिउँदिन भन्दा भन्दै कसले पिलाउँछ? ओके।
यो अवसरमा यहाँहरूको सँगै म पनि अतिथि बसेर माथिबाट हेरिरहेको थिएँ। यति राम्रो राम्रो त के भनौँ, यति राम्री राम्री आउनु भएको छ, मेरो लभ पर्यो, के गर्ने होला? मलाई त कानुन लाग्छ नि, म छोराछोरीको बाउ, तर के गर्ने, मनको बह पोख्न पर्यो तपाईँहरू सामु। धन्यवाद। म एउटा गीत तपाईँहरू सामु आज मेरो एल्बम नौलो तिर्खाबाट सुनाएर जान्छु र आज समय कमै छ र भोलि सानो टुक्रा के के गाउँछु।
आफ्नो प्रस्तुति दिनुहुनेछ, तपाईसँग परिचय गर्नुहुनेछ अनि उहाँले आफ्नो प्रस्तुतिसँगै परिचय दिनुहुनेछ। उहाँलाई स्वागत छ। मिना निरौला ताली म्याङलुङको अतिथिज्यूहरूलाई पनि एकचोटि तालीले धन्यवाद दिँदै उहाँहरूलाई हामी स्टेजबाट बिदा दिनेछौँ।
TTM Online TV.